यो त लाजै पर्ने कुरा भयो। अहिले पनि पहुँच नभएका चाहिँ बस्तीहरूमा एक घर एक धाराको अवधारणा लागू छैन। के भएको यो खानेपानीले चाहिँ खानेपानी मन्त्रालयले कार्यालयले के गर्छ? यो यसमा चाहिँ यहाँहरूको गम्भीर ध्यान जानुपर्छ। के भएको, किन चाहिँ यस्तो हुन्छ? त्यसले गर्दा अर्कोतिर चाहिँ यो पुँजीगत खर्च गएको यही अथवा यो आभामा हुँदै भएन भने हुन्छ। त्यो चाहिँ 20% वरिपरि खर्च हुने भने त जिरो हो। यति ठुलो चाहिँ बजेट, यति ठुलो काम गर्न पर्ने ठाउँमा पुँजीगत खर्च कति हुन्छ भन्दा चाहिँ 20%। यो त खर्चै होइन। अनि यो वास्तवमा जनतामा जाने विकास निर्माणका कार्यक्रमहरू किन रोकिन्छन्? यो के भएको? यो अब आउँदा वर्ष पनि त भर छैन, रोकिने होलान्। र यस्तो अवस्था छ एकातिर। हामीले चाहिँ समग्रमा भन्दा अब हाम्रो चाहिँ सभापतिले आदेश दिनुभएको छ छोटो बोल भनेर, छोटो बोल्नै सकिने स्थिति छैन, यति धेरै विषयहरू छन्, बरु नबोल्दै ठिक हुन्थ्यो कि, यति समस्या छ। अझ अब कृषि प्रधान देश भनिएको छ, सिँचाइ छैन, सुक्खा टार छन्, चारैतिर सुक्खा छन्। भने हामी चाहिँ कृषि उत्पादन गर्ने, आत्मनिर्भर बनाउने भनेर पनि फेरि कुरा गरिरहेका छौँ। यसको बारेमा चाहिँ के छ? यस्तो योलाई सिँचाइ गर्ने, 12 महिना सिँचाइ गर्न सक्ने यी अवस्थाहरू सिर्जना गर्नु पर्यो। यो सबैभन्दा चाहिँ पहिलो प्रायोरिटी नै के हो त भन्दा हामी कृषिमा आत्मनिर्भर बनाएका छौँ, कृषि प्रधान देश बनाएका छौँ। हामीलाई 60-65% जनता चाहिँ त्यसैमा चाहिँ इन्भल्भ छन्, त्यहीँ रोजगार छन् र त्यही चाहिँ यो चाहिँ हाम्रो काम हुन सकेका छैन। यसको बारेमा हामीले अब यही गुनासो गर्ने समय सुरु भएको होला, काम हुने समय त होइन होला भन्ने छ। र यिनै यिनै विषय राखेर मैले चाहिँ मेरो भनाइ छुट्याउनु पर्छ होला। अझै यो त हामीले बार बार छलफल गर्न छ। यहाँहरूसँग चाहिँ फेरि हामीले सांसदहरू गएर कति झगडा गर्ने हो, यहाँ सुनवाई कतै हुँदैन, मौका परे भेट्न नै समस्या हुन्छ। योले गर्दा हामी पनि पीडित छौँ। यो पीडित सांसदहरूको चाहिँ आवाज उठाएर बोल्नुपर्छ भन्दै मैले मेरो भनाइ छोटकरीमा टुङ्ग्याउन खोजेँ। यो टुङ्ग्याउनुभन्दा अगाडि अर्को कुरो के छ त भन्दा सुरुमा सरले चाहिँ हामी जनसङ्ख्याका आधारमा चाहिँ बजेट विनियोजन गर्छौँ, भूगोलका आधारमा बजेट विनियोजन गर्छौँ भन्दै गर्दा एउटा हिजोको एउटा कार्यक्रममा मैले सुन्थेँ, जनसङ्ख्याका आधारमा भन्दाखेरिमा चाहिँ काठमाडौँ उपत्यकामा बढी बजेट खर्च हुने भयो, जो बाहिर आवश्यक छ। त्यसमा पनि अझ के हो त भन्दा काठमाडौँ महानगरपालिकाको बजेट यो बागमती प्रदेश बराबरको बजेट छ भनिन्छ, त्यसले कति काम गर्ने होला। त्यस्तै ललितपुर नगरपालिका बजेट चाहिँ के अरे चाहिँ कर्णाली प्रदेश बराबरको बजेट हुन्छ भन्ने छ। अनि हामीले भूगोललाई कति ध्यान दियौँ अनि जनसङ्ख्यालाई कति ध्यान दियौँ। अहिले कर्णालीको चाहिँ हालत किन त्यस्तो त? यो चाहिँ ललितपुरको नगरपालिकाको बजेट बराबर चाहिँ कर्णाली प्रदेशमा बजेट जान्छ, विनियोजन त्यसरी विनियोजन हुन्छ हुने भन्छ भने यो समस्या भयङ्कर छ। अर्को कुरो भयो कति कुरा गर्ने, यो बजेट अहिले पनि के त भन्दा त उत्पीडित विपन्न र सीमान्तकृत वर्गलाई छुने गरेर त्यहाँ पुग्ने गरेर बजेट आउँदैन। अब के अरे अर्थमन्त्रीलाई सहयोग गर्ने त हजुरहरू नै होला, के अरे हजुरहरूले चाहिँ सिलिङको आधारमा लाने होला। त्यो वर्गमा पुग्ने खालको, त्यो वर्ग लाभान्वित हुने खालको योजना बजेट बनाइएर बजेट कसको लागि? अनि के हो त अन्त बजेट चाहिँ टुक्रे योजना, साना योजना, जनताको चाहिँ जीवन दैनिक जीवन सञ्चालन गर्ने पनि त बजेट हुनुपर्छ। त्यो चाहिँ 4 वर्ष 10 वर्ष सकिने बजेट बनाउने, सब जनता चाहिँ सधैँ कहिले हिलो कहिले धुलो हुने समस्या रहने। अनि त्यसले गर्दा के हो त भन्दा जनता बिस्तारै चाहिँ सहरीकरणतिर झरे। त्यहीँ जनता राख्नको लागि पनि त्यहाँ विकास आवश्यक छ। सडक लगायतका पूर्वाधारहरूको राम्रो विकास गर्न पर्ने, सिँचाइहरू हुनुभयो भने जनता आउँदैनन्, झर्दैनन्, त्यहीँ रहन चाहन्छन्। अब वन्यजन्तुले त्यहीँ खिचिरहेको छ, यो बाटोघाटोले त्यही समस्या छ। त्यसले गर्दा हामीले टुक्रे योजना, साना योजना, कनिका छोरा चाहिँ भन्ने शब्द चाहिँ हामीले सुन्न नपरोस् भन्ने भनाइराख्दै मेरो भनाइ यहीँ अन्त। धन्यवाद। दोस्रो विषय हाम्रो सचिव श्रीधर सरले असाध्यै महत्त्वपूर्ण विषय राख्नुभयो। हामी असाध्यै पीडित छौँ। सरलाई देखेपछि हामीलाई गत वर्षकै याद आइहाल्छ।
किन त हाम्रा धेरै हामीले योजनाहरू माग गऱ्यौँ, अहिले पनि ती बस्तीमा हामी जान सक्ने परिस्थिति भइरहेको छ। तर सांसदहरूले पास गरेको बजेट मन्त्रालयले कटौती गर्ने, रोका गर्ने, यो दिइहाल बनाउने किन होला? अझ चाहिँ यो रकमान्तर गर्ने, यो परिपाटीको अन्त्य कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीलाई सुझाव दिनुपर्छ होला जस्तो लाग्छ। र ती गत वर्ष चाहिँ रोकिएका बजेटहरू फुकुवा भए भएन, फुकुवा भयो भने ती हाम्रो यसो पर्छन् पर्दैनन् भन्ने बारेमा पनि मेरो प्रश्न छ। अब विषय चाहिँ म पनि गोर्खाली भएकोले सिधै चाहिँ यो लोकमार्ग र बुढी गण्डकीतिरै जान्छु म। अहिले यो पहाडी लोकमार्गको पूर्व पश्चिम नै काम भएको छ होला, काम भइरहेको छ होला। हाम्रो खण्डतिर, गोर्खाको खण्डतिर अहिले त्यो सम्पन्नको चरणमा छ, तर मजदुरहरू छैनन्। किन मजदुर छैन र यहाँ काम किन हुँदैन, सब चाँडै सम्पन्न गर्न पर्यो भन्दाखेरि यहाँ अर्थ मन्त्रालयले बजेट दिएन, त्यसले गर्दा मजदुरहरू सब लाहापहा लायो भन्ने छ। के भएको यस्तो? यो किन यसरी चाहिँ सम्पन्न लागेको कार्यक्रममा पनि चाहिँ बजेट नदिएर अर्थ मन्त्रालयले किन अल्झाइरहन्छ? यो विषयमा चाहिँ सरोकार मन्त्रालयले चाहिँ पुर्याउनु पर्ने भयो भन्ने हो। दोस्रो कुरो बुढी गण्डकी, सधैँ चाहिँ बुढी गण्डकीलाई चाहिँ 1 अरब छुट्याउने, काम केही नहुने, त्यहाँ यो मुआब्जा दिइसकेको छ, फिल्डको चाहिँ कार्यालय स्थापना भइसकेको छ, त्यसैमा चाहिँ त्यो 1 अरब रुपियाँ त्यसमा खर्च गर्ने खाने मात्रै परिस्थिति भइरह्यो।
विधेयकको कुरा छ। त्यसै गरी स्वास्थ्यमा पनि कतिपय ऐन नीति बनाउनु पर्ने कुराहरू छन्। बालबालिकापट्टि पनि त्यस्तो अहिले पाइपलाइनमा आइरहेको हामी सुनिरहेछौँ। मन्त्रालयले त्यसलाई चाहिँ फिडब्याकको लागि अगाडि बढाइसकेको अवस्था छ। तिनीहरूलाई चाहिँ प्राथमिकता ल्याउनु होला भन्ने एउटा कुरा मैले अनुरोध गर्न चाहेँ। अर्को चाहिँ यो स्वास्थ्य मन्त्रालय अन्तर्गत ग्लोबल फन्ड मार्फत थुप्रै सहयोगहरू जुट्थे, त्यो कुराहरू बजेटसँग कसरी हार्मोनाइज भइरहेछ होइन, त्यो एउटा जस्तो। अर्को चाहिँ यो हाम्रो सुर्तीजन्य वस्तुहरूमा कर उठाउने गरिरहेछ नि होइन, त्यो पैसा उठाउने, त्यो पैसा चाहिँ त्यहीँ खर्च स्वास्थ्यमै खर्च हुनुपर्ने, त्यसमा जस्टिस भइरहेको देखिँदैन। यो त नितान्त त्यहीँ खर्च हुनुपर्ने पैसा हो नि, अर्थ मन्त्रालयले के गर्छ, कति पैसा जम्मा भयो, यसको खोजी नीति गर्नुपर्ने, बहस गर्नुपर्ने कुराहरू छन् होइन। पार्लियामेन्टमा पनि छलफल हुनुपर्यो। स्वास्थ्यको लागि हानिकारक हुने अवस्थामा चाहिँ बिजनेस गर्नेहरूले तिरेको पैसा होइन, त्यो त स्वास्थ्यकै रूपमा खर्च गरेर जानुपर्छ। फन्डहरू एकदम कम छन्। अर्को चाहिँ यो विगतमा लामो विधेयक यो महालेखा परीक्षकको प्रतिवेदनमा चाहिँ स्वास्थ्यमा गएको पैसा एकदम अमूल्य पैसा हो, यो चाहिँ त्यहाँ उपकरणहरू खरिद गर्ने तर परिचालन नगर्ने दुईटा कारणले, एउटा चाहिँ आउटडेटेड मोडेलको चाहिँ साधनहरू खरिद गर्ने जुन त्योभन्दा पछिल्लो टेक्नोलोजी आइसकेको हुने र किनेको साधन चलाउने मान्छे नहुने, तालिम नहुने, त्यसकारण चाहिँ करोडौँ रुपियाँ परेका सामानहरू चाहिँ हस्पिटलहरूमा अलपत्र भएर रहेको कुरा चाहिँ हामी प्रतिवेदनमा देख्छौँ। हो, यस्ता चिजहरूलाई चाहिँ अलिक व्यवस्थित गरेर जाने, चलाउने, म्याक्सिमम् उपयोगमा ल्याउने कुरामा पनि अलिकति ध्यान जानुपर्छ होला भन्ने मैले कुरा राखेँ। अरू धेरै कुराहरू आइसकेका छ, यी कुराहरूलाई हामीले समेटेर यहाँहरूले जुन आज प्रस्तुत गर्नुभएका कुराहरू हामीलाई सुझाव पठाउनु भयो भने हाम्रो प्रतिवेदनमा पनि राखेर हामी पुनः त्यो कार्यान्वयनको लागि पठाउँछौँ। म मन्त्रालयगत रूपमा चाहिँ त्यो डेटाहरू आओस् भन्ने आग्रह गर्छु। धन्यवाद।